भारतले गर्यो लिपुलेख कब्जा, विश्वप्रकाशले सुझाए प्रधानमन्त्री ओलीलाई। चुच्चे नक्सा देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव जिते पनि भारतले भने लिपुलेख कब्जा नै गरिराखेको छ। लिपुलेख कब्जा गर्न भारतसँग चीनले हात मिलाएर लिपुलेखबाट सीमा व्यापार खोल्ने दुई देशले सहमति गरेपछि नेपाल र भारतको सीमा विवाद चुलिएको छ। दर्शकबिन, यता भारत र नेपालको सीमा विवाद चलिरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई भारतद्वारा अतिक्रमित भूमि लिपुलेखबारे समान धारणा तय गर्न सर्वदलीय सर्वपक्षीय बैठक आह्वानको पहल गर्न सुझाव दिएका छन्। भारतले त्रिदेशीय नाका लिपुलेखमाथि नेपालले गरेको दावी अस्वीकार गरेपछि उनले समान धारणा तय गर्न सर्वदलीय सर्वपक्षीय बैठक आह्वानको पहल गर्न सुझाव दिएका हुन्। महामन्त्री शर्माले अनेकौं फरक मतका बीच पनि सिङ्गो नेपाल एउटै दृष्टि र एउटै प्रतिबद्धतामा उभिन जरुरी रहेको पनि उल्लेख गरेका छन्। उनले सर्वप्रथम सरकारको आह्वानमा सर्वदलीय सर्वपक्षीय बैठक राख्नुपर्ने बताएका छन्। बैठक मार्फत विकसित घटनाक्रममा हाम्रो एकबद्धता दृष्टि र साझा प्रतिबद्धता निर्माण गर्न आग्रह गरेका छन्। साथै उनले 31 जेठ 2077 मा संसदले संविधानको अनुसूची 3 मा सर्वसम्मत पारित गरेर स्पष्ट गरेर चुच्चे नक्साप्रति देशभित्र र अन्तर्राष्ट्रिय जगतमा थप स्पष्ट पार्न प्रधानमन्त्री ओलीलाई सुझाएका छन्। त्यस्तै भारत र चीनबीच 15 मे 2015 मा लिपुलेख बारे भएको अघिल्लो सहमति उपर नेपालले पठाएको कूटनैतिक नोट समेत स्मरण गराउँदै पछिल्लो सहमति सम्झाउन आग्रह गरेका छन्। यता ऐतिहासिक तथ्यहरूका प्रधानमन्त्रीको आसन्न भ्रमणमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय प्रवेश गराउन समेत आग्रह गरेका छन्। नेपाल र भारत सीमा सम्बन्धबारे बौद्धिक सुझावका लागि दुवै देशको सहमतिमा गठित प्रबुद्ध समूह EPG को 7 वर्ष अघि तयार प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीले बुझ्न र त्यसलाई आधार मानेर अन्य विषयहरूलाई समेतको हल खोज्न नेपालका तर्फबाट प्रस्ताव गर्न शर्माले सुझाएका छन्। दर्शकबिन, भारत र चीनले नेपाली भूभाग लिपुलेख भएर पुनः व्यापार नाका सञ्चालन गर्ने समझदारी गरेपछि नेपालले बुधबार आपत्ति जनाएको थियो। लिपुलेखबारे नेपालले धारणा सार्वजनिक गरेपछि भारतले जवाफमा नेपाली दावी अस्वीकार गरेको थियो। सन् 2015 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन गएका बेला लिपुलेख नाका खोल्ने सहमति भएको थियो। त्यसबेला पनि नेपालले कूटनीतिक नोट पठाएर दुवै देशसँग आपत्ति व्यक्त गरेको थियो। चीनसँगको सहमतिपछि मिचिएको नेपाली भूमि हुँदै भारतले व्यापारिक मार्ग विस्तारका लागि सडक निर्माण गरेको थियो। भारतले नेपाली भूमिमा अतिक्रमण र सडक निर्माण नरोकेपछि 2077 जेठ 7 गते नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको चुच्चे नक्सा अद्यावधिक गरेर जारी गरेको थियो।